यहाँ मुगुदेखि सिलाजित बेच्नका लागि काठमाडौँ आउनु भएको रहेछ।
टिमुर झम्पु छ।
यहाँ हाम्रो एकजना दिदी, अनि सिलाजितको फाइदाहरू पनि उहाँलाई थाहा होला, हामी उहाँसँग सोध्नेछौँ। तपाईँलाई स्वागत छ। कुन ठाउँदेखि आउनुभयो?
म दहचोकबाट आएको भाइ,
होइन, दहचोक तपाईँको गाउँ?
गाउँ मुगु।
मुगु गाउँ। ए, अनि यो सिलाजित ल्याउनु भएको रहेछ, अनि यसको फाइदाहरू के छ?
सिलाजित। फाइदा के, अब कट्यो भने त फाइदै हुन्छ, नकट्यो भने के यस्तै
कट्यो भने त फाइदै हुन्छ, नकट्यो भने के यस्तै।
त हो।
ए, यसलाई कति पर्छ? यो कति छ यो?
यसले 2 तोला।
2 तोला? 2 तोलाको कति पर्छ?
500।
500 पर्छ। ए, अनि यो नक्कली र सक्कली भनेर कसरी पत्ता लगाउने मान्छेहरूले?
500। नक्कली सक्कली क्या, सक्कली भिडबाट गाडेको ल्याएको हो।
भिडभाड ल्याउनु भयो। कतिको गाह्रो हुन्छ यो सिलाजित?
ए गाह्रो त भिडबाट ल्याएको त गाह्रो भइहाल्छ त।
ए, तपाईँले नै खोजेर ल्याउनु भयो कि अरूबाट?
नै अरूबाट ल्याएको।
अरूबाट ल्याउनु भयो। ए, अनि कतिको बिक्री हुन्छ दिनमा?
बिक्री भए छैन, भर्खर गर्न लागेको व्यापार।
ए, के के ल्याउनु भएको छ हेरौँ त।
तेल छ मालिस गर्ने।
ए,
ए कहाँ छ त?
देखाउनुहोस् त। दिनमा कति व्यापार हुन्छ तपाईँको?
ए केही पनि भएको छैन, भर्खर आएको,
के पनि भइरहेको छैन। ओहो, अनि ऊ मुगु कहाँनिर भन्नुहोस् त?
भर्खर आएको। मुगु रारा नजिकै।
हजुर, रारा तालको नजिकै। त्यहाँनिर तपाईँले के भनेर चिन्छन् गाउँको मान्छेले?
गाउँको मान्छे के भनेर चिन्छन्?
कान्छी माया? नाम के हो तपाईँको?
कान्छी माया होइन,
ए, के हो त नाम?
सुकुमाया।
सुकुमाया। ए, यो सिलाजित चाहिँ किन खानुपर्छ भनेर तपाईँले थोरै बताइदिनुहोस् न।
दबाई हुन्छ भनेर,
दबाई के त, के को दबाई?
दबाई शरीरको लागि।
होइन, शरीरको त शरीरको के रोगको लागि भन्ने होला नि त।
के रोगको के त्यस्तै हात दुखा दुखेको त्यस्तै त हो त,
ए, होइन होला है।
त्यही त हो।
ए,
तपाईँ पनि पश्चिमका मान्छे थाहा होला त,
हामी पश्चिमको मान्छे होइन, उहाँले फटा बोल्नु भएको हो, मेरो त धादिङ हो।
हो? धादिङ हो?
हजुर,
ए पश्चिमको भन्नुभयो र त्यो भएर।
पश्चिमको होइन म, तर पनि पश्चिम कस्तो छ भन्ने कुरो चाहिँ थाहा छ। पश्चिमको चाहिँ सबै कुरा त थाहा नहोला। अनि यो चाहिँ मानिसहरूले चाहिँ काठमाडौँतिर ल्याइरहेको हुन्छ कि, त्यही भएर अनि यो नक्कली हो कि सक्कली भन्ने कुरा नि कन्फ्युज हुनसक्छ। अनि कसरी पत्ता लगाउनु त?
पत्ता त अब त्यस्तै त भिडबाट गाडेर ल्याएको हुन्छ। अब त्यो भएर
त्यही त, हामीले कसरी थाहा पाउने कि नक्कली हो कि सक्कली हो भन्ने?
खाने दबाई भयो भने सक्कली भयो होइन दिदी?
दबाई भएन भने त नि?
दबाई किन नहुनु, सक्कली दबाई हुँदैन र भइहाल्छ त।
त्यही त, के को दबाई हुन्छ थोरै बताउनु न।
थोरै त्यही त हो त शरीरको लागि,
त्यही त, सुगरको हो कि प्रेसरको हो कि?
सुगरको लागि।
ए, सुगरको लागि चट्टै हुन्छ। ए, रोग पनि लाग्दैन भन्छ नि त मान्छेहरू।
रोग्नु लाग्ने नलाग्ने त भर्खर अब व्यापार
अनि यो हामीले लियौँ, लिएपछि चाहिँ त्यो पछि रोग ठिक भएन भने कसरी तपाईँहरूलाई सम्पर्क गर्ने त नि? तपाईँहरू त कहाँ कहाँ जानुहुन्छ
कहाँ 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 जान्छ, हामी त नै व्यापार गर्ने त हो।
व्यवहार गर्ने हो है? ए,
भेट हुनु गाह्रो छ भन्ने कुरो रहेछ।
हजुर, कहाँ भेट हुनु गाह्रो हुन्छ त, यहीँ बस्ने।
भेट हुन गाह्रो हुन्छ नि त नि तपाईँ त नि कहाँ?
होइन, आज तपाईँ यहाँ व्यापार गर्छ, भोलि यहाँ फर्केर आउँदैन फेरि।
आउँदैनौँ कि आइहाल्छौँ त, हामी व्यापार गर्ने मान्छे आउँदैनौँ र।
यहीँ कोठ लिएर बस्नुपर्छ नि है।
ए, कुन ठाउँ बस्नुहुन्छ अरे?
हामी दहचोकमा।
दहचोकमा? ए, पर राम्रो राम्रो राम्रो। के के ल्याउनु भएको छ देखाउनु न,
टिमुर झम्फू,
हेरौँ न। अनि के के ल्याउनु भएको छ, तपाईँलाई सबैले चिनोस् गाउँको मान्छेले नि।
झम्फू झम्फू
के हो यो जम्पु भनेको के हो? कोक फ्यान्टाको जम्पु हो कि कस्तो फ्यान्टा कस्तो हो त नि?
हामी होइन होइन, यहाँ के जम्फू भन्छन्, हामी झम्फू भन्छौँ।
ए, यसले के काम गर्छ नि दिदी?
दाल फ्राई गर्ने।
ए, यो खानाको लागि तरकारीतिर। अनि अर्को के ल्याउनु भएको छ देखाउनु न।
अर्को टिमुर।
टिमुर पनि ल्याउनु भएको?
कहाँ छ टिमुर? टिमुर
ए, टिमुर
यसले के काम गर्छ नि?
के काम गर्छ?
हजुर,
चटनीसँग खाने काम गर्छ। अरू क्या, चटनी
केसँग? चटनी,
गोलबिगाको।
अचारसँग होइन?
चटनी भनेको? ए।
टिमुर
टिमुर दाइ।
ए,
स्याम्पू 20 रुपियाँ दिनु।
अरू के के ल्याउनु भएको?
अरू यही हो।
ए,
झिम्बु
झम्फू
ल
कति पैसा यो?
50 रुपियाँ।
ल, धन्यवाद तपाईँलाई है। व्यापार राम्रो होस् तपाईँको।
हुने व्यापार
दिनमा कति हुन्छ व्यापार?
भर्खर आएको भने त,
कति सालदेखि कति महिना अगाडिदेखि गर्नु थाल्नुभयो?
भर्खर आजदेखि आएको कि गाउँबाट ल्याएको।
आजदेखि मात्रै सुरु गर्नुभएको हो? योभन्दा अगाडि गर्नुभएको थिएन यस्तो
आजदेखिबाट आएको।
ए
कहिले पनि?
भर्खर आएको।
अनि गाउँदेखि चाहिँ कसरी ल्याउनु भयो तपाईँले? अरूबाट हो कि के हो यो?
अरूबाट अरू ल्याएको बेइन उयो किनेको।
किन्नुभएको तपाईँले? ए, कसले सिकाउनु भयो तपाईँलाई चाहिँ यो बेच्न लागि?
के कसले सिकाएको?
सोच कसरी आयो भने कि?
यसै गरौँ कि अलिक खर्च आउँछ कि भनेर।
ए, को को हुनुहुन्छ घर परिवारमा?
बुढाबुढी
बुढाबुढी हुनुहुन्छ। बुढा के गर्नुहुन्छ?
केही गर्नु हुँदैन बुढा।
खेत जोत्ने, खेत जोत्ने, बारी जोत्ने,
बुढाले केही गरेन।
हो त्यस्तै गोलबिया लगाउने
अनि
ए राम्रो राम्रो, ल धन्यवाद।
त्यस्तै त हो त।
धन्यवाद भन्नुहोस् न।
धन्यवाद भाइ तपाईँले।
के भन्नुहुन्छ सुदूरपश्चिमतिरको डडेलधुराको मान्छेहरूले नमस्कार भन्नलाई के भन्नुपर्छ? तपाईँहरूको भाषा नि होला नि त, नमस्कारै भन्नुहुन्छ।
त्यही हो, नमस्कारै भन्छ
ल, यहाँ मुगुदेखि चाहिँ काठमाडौँमा सिलाजित ल्याएर यसरी बेच्दै हुनुहुन्छ। तपाईँको राम्रो व्यापार होस् है दिदी। ल हस्, धन्यवाद। तपाईँको औषधिले चाहिँ काम चाहिँ गरोस् है। हो, यसरी चाहिँ कुनै सक्कली हुनु पऱ्यो भनौँ न, राम्रो काम भएदेखि त
गर्छ, किन नगर्ने, सक्कली हो भाइ।
ओरिजिनल हुनु पर्यो सामान।
ओरिजिनल हुनु पऱ्यो है।
हुन्छ।